ठिकै त ठिकै लाग्दै कि, तर अलि उस छ यार। चटपट पसल र उता केक पसल चाहिँ एकदम मेमोरी छ क्या मेरो, त्यो चाहिँ नभनेर म तिमीहरूलाई साउन्ड पनि सुनाइदिन्छु है। तर यस्तो भयो कि अब रातभरि अब टोइलेटमा बास हुने भयो। बाइक चाहिँ यही हो।
Let's go!
Yo, what is up guys, welcome back to my new video once again. तपाईहरुलाई फेरि पनि मेरो नयाँ मिठो भिडियोमा स्वागत छ। र आज चाहिँ म कहाँ छु भन्दाखेरि एकदमै नै म कस्तो भन्दाखेरि अनौठो ठाउँदेखि मेरो भ्लग स्टार्ट गरिसकेको छु कि। यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ धेरैजनाले चिन्नुहुन्छ होला। यो ठाउँ हो तिलो होइन यार, के मुखमै आएन यार, परासी रोड भन्छ क्या, परासी रोड हो। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि मणिग्रामतिर जान्छ। अब धेरैजनाले थाहा पाइसक्नुभयो होला के को बारे भनेर चाहिँ आज हो म बाइक हेर्न जाने दिन, खतरा दिन, एकदम मेरो लागि एकदमै नै बवाल दिन है। अनि त्यही त अब हरि हेरिदिनु त दाइले यार, खतरा देखियो कि मलाई फेरि बुझाउन केटा हो तिमीहरूले। त्यही त अब आजको दिन चाहिँ म के भन्दाखेरि बाइक हेर्न जाँदैछु होइन। मेरो दुईवटा साथीहरू चाहिँ उयो बुटवलै छन्, अनि टक्क तिनीहरूले हेर्दैछन् अहिले। अनि म चाहिँ अब बिस्तारै अलिक ढिलो भएको मलाई जानलाई चाहिँ, त्यही भएर चाहिँ म अलि बिस्तारै बिस्तारै जाँदैछु। ठ्याक्क 3 बजिसकेको छ क्या सायद है, 3 बजेको छ। 1K पुगिसक्यो। अब तपाईँहरूलाई पनि थाहा छ होला, धेरै धेरै धन्यवाद है त्यसको लागि। सबैभन्दा सुरुमा चाहिँ एकदमै नै आभारी छु म त्यसको लागि चाहिँ, 1K पुऱ्याइदिनु भएकोमा यति छिटो यति धेरै माया, आम्मा है तेरी, एकदमै नै धेरै धेरै धन्यवाद यार। म एकदम आभारी छु यार त्यो मायाको लागि यार। कहिले सोचेको थिएन, जे सोच्न सोचेको थिएँ तर जे गाह्रो हुन्छ सोचेको थिएँ, तर गाह्रो त भयो, तर जे छिटै भयो क्या, बुझेनौ। यस्तो सही हो, धेरै धेरै धन्यवाद। अनि त्यही त अब म चाहिँ टक्क लिएर जान लाग्यो, ढिलो भएको छ कि म हेलमेट खोलेर पनि बोल्न भ्याएको छैन, त्यस्तै छ, गाह्रो छ केटा हो। टक्क लगाएर अब सिधै जानुपर्ने हुन्छ, त्यो अघि नै कुरेको कुरे छ कि केटाहरू, त्यही भएर चाहिँ म छिटो जान्छु। टक्क लगाएर त्यहाँ भेटघाट हुन्छ हामी केटाहरूसित। अनि टक्क लगाएर बाइक हेर्ने कार्यक्रम हुन्छ। दुईवटा बाइक आउँदैछ, दुईवटा बाइकमा अब कुन राम्रो लाग्छ मैले त्यही झ्याममा हानिदिन्छु केटा हो। अब एउटा ड्रिम थियो कि 1K पुगाएपछि बाइक किन्छु भन्ने, त्यो आज पुरा होला जस्तो छ। त्यही भएर टक्क लगाएर हामी पहिला जाऊँ। यो लोडु मिरर फेरि यस्तो दिमाग खराब गरेछ मेरो अघि नै थिएँ यार। टक्क लगाएर आइम here है। यो चाहिँ ठिकै छ, यो चाहिँ ठिकै अड्केको छ। टक्क गोप्रो अड्काउँछु भन्थ्यो, गोप्रो त्यस्तै भयो। यो मिरर चाहिँ के भयो के भयो यार, ए फुस्केको फुस्कै गऱ्यो यार, म त्यो भएर यत्तिकै हिँड्दैछु यार। केटा हो, सुन्नमा खबर के आएको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ दुईजना साथी जो थियो मेरो, दुईजना साथीमध्ये एकजना साथीलाई चाहिँ घर जानुपर्ने हतार भएछ है। हतार भयो अरे, त्यही भएर अब ऊ चाहिँ घर जान लागेन अरे। त्यही भएर एकजना मात्र साथी मलाई बिचरा कुर्दै बसेको छन् कि म चाहिँ टक्क आधी बाटोमा आइपुगेको छु। अनि तिनी चाहिँ कहाँ छन् भन्दाखेरि तिनकुने चोक भन्ने ठाउँमा छन् अरे बुटवलको। अनि त्यही त तिनीले त्यही पिकअप गर्छु म पहिला त्यहाँ होइन, ठिकै छ केही भएन। ल त्यही केटा अब टक्क लगाएर म चाहिँ यहाँ रोकेको थिएँ कि ल अब उहीँ गएर भेटौँला एकैचोटि यार। केटा त्यही त अब टक्क लगाएर म मेरो साथीलाई पिकअप गरिसकेको छु। यहाँ पछाडिदेखि देख्न सक्छ तिमीहरूले है। टक्क लगाएर मैले त्यो बाइकवाला साथीले चाहिँ बोलाइसकेको छु, भर्खर भर्खर फोन हानेर होइन। अब एकैछिनमा आइहाल्छु भनिरहेको छन् कि। अब हामी चाहिँ टक्क लगाएर धेरैजनाले चिन्छ होला the concept भन्ने क्लब है, द कन्सेप्टतिर बोलाएको छौँ कि। अहिले चाहिँ एकदम प्याक छ यार, अफिस टाइम भएर नि होला कि यो बहुत प्याक भएको यार यो भिड यस्तो एउटा भिजा लाग्छ कि मलाई फेरि यस्तो भिडमा यार। त्यही त पुरै स्टक गरेर आएको छु मैले फेरि पुरा मिरर सिरर हालेर एक्जस्ट हालेर केटा गाह्रो छ मलाई, त्यही पनि हेर के गर्ने। कन्सेप्टको अगाडि को कोले चिन्छ चिन्दैन है, यो क्लब चाहिँ फेमस क्लब हाम्रो बुटवलको। ल केटा बाइक चाहिँ यही हो। अब यस्तो छ कि बाइक किन्ने विचार गर्दैछु है, तर यस्तो भयो कि अब यो बाइक म त्यस हान्दैछु अहिले, लास्टमा भन्छु म के कस्तो छ ओपिनियनहरू है, मेरो ओपिनियनहरू पर्सनल। अहिले त त्यहाँदेखि म यहाँ चलाएर आइसकेँ, ठिकै त ठिकै लाग्दै कि, तर अलि उस छ यार, ठिकै हो यार। तर है म तिमीहरूलाई साउन्ड पनि सुनाइदिन्छु है टक्क लगाएर। ल यही हो केटा हो बाइक त दिवी पनि रहेछ होइन। बाइक हेर्दा के कस्तो छ है, टक्क लगाएर यस्तो गर्नु पऱ्यो। अब यसो त्यसो हान्छु अनि त्यसपछि म तिमीहरूलाई भन्छु के कस्तो छ यसको स्थिति है। त्यही हो केटा, अब एकैचोटि अहिले भेटौँला। अब सही हो, च्याट्याप्प जाऊँ यहाँ नि।
हजुर नयाँ नयाँ नै हो अलि।
यो क्रस फायर भन्ने हो, जस्तो होइन यो हो र।
हो क्रस फायर हो। हजुर हो। कस्तो दामी लाग्छ हजुरलाई?
उतापट्टि राम्रो लाग्छ यस्तो। कति पर्छ? 7 लाख।
यसलाई पर्छ दाइ,
7 लाख। लङ टुर जान मजा आउन्न र?
मजा आउँछ नि खतरा दाइ। चलाउनुहुन्छ यसो?
खै ठिकै छ, ठिकै छ। धन्यवाद।
ठिक छ ठिक छ, हुन्छ दाजु ल लाग्यो।
ल ओके
ल त्यही हो केटा, अब त लगाएर जाऊँ है त। ल केटा बाइक चाहिँ त्यही हो है। अब मैले टेस्ट राइड पनि गरेँ होइन, अब अलिक खर्च चाहिँ रहेछ, तर बाइक चाहिँ मस्त छ भने जस्तो कुरा भयो भने है। अहिले चाहिँ हामी सोरुमतिर यसो सोल्टीले पनि टक्क युट्युबको लागि नै किनेको रहेछ होइन, बाइकको कस्तो भन्दाखेरि भ्लगिङको लागि किनेको रहेछ। मैले पनि त्यही नै हो। अब हेरौँ अगाडि गएर के कस्तो हुन्छ भन्ने जस्तो म भयो। के कुरा भयो त नि तिमीहरूको? अनि पहिला सोरुम जाऊँ केटा, तपाईँलाई त्यहाँ चेकचाक गरेपछि अनि हामी भेट्नुपर्ने हुन्छ। ओए सही हो तेरिको गाह्रो यार, तेल सकिएर यार, तेल सकिएर यार। पेट्रोल हालिसक्यौँ, अब टक्क लगाएर सोरुमतिर लाग्नुपर्छ चराप्प लगाएर। त्यही हो केटा। ल ल दाइ आएन, दाइ आउनुभयो। दाइको भनाइ भन्ने छौँ।
अन्त फेरि
ल केटा आज चाहिँ पेट्रोल टक्क दिनभरि के के गरेर।
के छ भयो मेरो भाइ?
हजुर आयो होला हेर्नु त, तिम्रो चलाउनु त त्यही हो।
भयो भयो।
हेलमेट ल्याऊ भनेको।
ए ल त्यही हो केटा। अब दिनभरि बाइक हेर्दै हेर्दै त्यो अर्को निलो बाइक पनि हेरेको थियो कि, त्यो चाहिँ अलिक प्राइस मिलेन, त्यो चाहिँ त्यस्तै होला। 17 मोडलकोले कसले हाल्छ, त्यही भएर अब यहाँ पेट्रोल हालेर अब जानुपर्ने हुन्छ। त्यही आजको दिन यस्तै यस्तै गयो केटा हो, बाइक हेर्दा हेर्दा दिन बित्यो। अब के कस्तो लाग्यो त दिन आजको?
आजको दिन बिजी एकदम, काम पनि छैन काम पनि छ भने जस्तै भयो।
एकदम बिजी। के भनेको पिर्तेले बुझिएन र,
काम पनि छैन, ए फुर्सद नि छैन, काम पनि छ भने जस्तो भयो क्या।
फुर्सद नै छैन होला नि। काम पनि छ, फुर्सद नै छैन, फुर्सद नै छ काम पनि छ भन्ने जस्तो कुरा काट्दैन के हालिदिन्छ नि बे। सियाक्स सोरुम त बन्द भइसक्यो रहेछ। सियाक्स अब त्यो सियाक्समा भएको सोरुममा भएको बाइक चाहिँ अब हेर्ला नपाउला जस्तो छ। मेरो बाल चाहिँ भुत जस्तो भएको छ कि त्यो चाहिँ इग्नोर गरेर केटा हो। अब यस्तै हो यार बुटोलको ठाउँमा है। र अब यहाँ चाहिँ कति बजेको छ अरे? 8 कति बजेको छ भाइ हेर त एकचोटि। 8 8:32, 8:30 बजिसकेको छ।
8:30
दिन यतै बुटोलतिर गयो। भोलि चाहिँ यसो ज्यामिङ हान्ने उस हुन्छ, क्यास मेकर लिएर आएको छ है। टक्क लगाएर भोलि चाहिँ ज्यामिङ स्यामिङ हुन्छ भोलि यताउता है। त्यही हो। ल अङ्कल चटपट बनाउँदैछन्, चराप्प लगाएर चटपट खाएपछि भेट्नुपर्छ हामी चाहिँ। ल केटा हो, टक्क लगाएर चटपट आएको अवस्था। अब चराप्प लगाएर खाम, उही चराप्प लगाएर खाम। हरिप देख्यो यार, उही चटपट यार हरिप। ल त्यो साइड हान, त्यो खान भाइ यसो त्यो साइडले मैले हेरेँ यार। खै छ
भोक लाग्थ्यो बिहानदेखि, केही भात खाइदिएको केही खाएको थिएन र मजा आयो।
रातभरि अब टोइलेटमा बास हुनुभयो। ओ सरी यार, यो झोल जस्तो चाहिँ के हो नि हालेको अङ्कल? यो झोल जस्तो के?
झोल जस्तो रातो सस हो,
ए सस हो, अच्छा।
चटपटी।
चटनी टाइपको नेपाली बुझेन यार अङ्कलले। ल केटा अब टक्क लगाएर चटपट चटपट ह्याप सानेर घरतिर चलिसान्नु लाग्यो कि। यो चटपट पसल र उता केक पसल चाहिँ एकदम मेमोरी छ क्या मेरो, त्यो चाहिँ नभनिराख होला। त्यही हो, अब टक्क लगाएर ओए भाइले हरियो भेट्थ्यो त यार, लजाइदिइ गऱ्यो
यता हेर भाइ, हेर त।
भाइ यता हेर त एकचोटि। ओए ल त्यही अब टक्क लगाएर घरतर्फ लाग्नुपर्छ होइन। यहाँको चटपट मिठै थियो यो हो। तपाईँ अब यदि हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। अब टक्क लगाएर घर लागौँ, रात परिसकेको छ धेरै। अब मेरो भ्लग मेरो भिडियो यहीँ इन्ड गरेँ मैले है, के कस्तो लाग्यो भनिदिनु होला। ल See you in my next video. Thanks for watching. Peace out. Bang.